सिक्किम सरकारले गेजिङ जिल्लाको टासिडिङ नजिक रहेको सिल्नोन क्षेत्रमा एक महत्त्वपूर्ण इको टुरिज्म प्रोजेक्ट अघि बढाएको छ, जसलाई राज्यको दिगो पर्यटन विकासको एउटा महत्त्वपूर्ण पहलको रूपमा हेरिएको छ। यो परियोजना यक्सम टासिडिङ क्षेत्रलाई केन्द्रमा राखेर ल्याइएको हो। यक्सम सिक्किमको पहिलो ऐतिहासिक राजधानी र त्यस आसपासका क्षेत्रहरू धार्मिक तथा सांस्कृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सिल्नोन गाउँ यक्समबाट करिब 15 किलोमिटर टाढा अवस्थित छ। यहाँ रहेको सिल्नोन गुम्बा सन् 1716मा स्थापना गरिएको हो। सिल्नोन शब्दको अर्थ the suppressor of intense fear, अर्थात् भयलाई शान्त पार्ने स्थान भन्ने बुझिन्छ। यस परियोजनाको मुख्य उद्देश्य सिल्नोन क्षेत्रलाई एक दिगो इको टुरिज्म डेस्टिनेसनको रूपमा विकास गर्नु हो, जसले प्राकृतिक वातावरण संरक्षण, सांस्कृतिक सम्पदाको जगेर्ना र स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउने लक्ष्य राखेको छ। यस परियोजनाको लागि वर्ष 2025-26मा रुपियाँ 4938 लाख रकम स्वीकृति गरिएको छ। कार्यादेश मार्च 24, 2026मा जारी गरिएको थियो र काम सुरु भइसकेको छ। परियोजनाको प्रमुख आकर्षणको रूपमा 48 फिट अग्लो ग्रिन तारा देवीको मूर्ति निर्माण गरिनेछ, जुन कपर कास्टिङ विधिबाट तयार गरिनेछ। बौद्ध परम्परामा ताराका 21 रूपहरूको उल्लेख पाइन्छ। यस परियोजनामा सोही अवधारणा अनुसार बीचमा मुख्य ग्रिन ताराको मूर्ति रहनेछ भने त्यसको एकातर्फ 10वटा तारादेवीका मूर्तिहरू र अर्कोतर्फ पनि 10वटा तारादेवीका मूर्तिहरू राखिने योजना रहेको छ। यस प्रकारको संरचनाले धार्मिक प्रतीकात्मकता झल्काउनुका साथै सम्पूर्ण परिसरलाई एक विशेष आध्यात्मिक पहिचान दिने अपेक्षा गरिएको छ। यसका साथै एक बहुउद्देश्यीय आरसीसी संरचना निर्माण गरिनेछ, जसमा प्रार्थना स्थल, चारवटा कक्षा कोठा, पुस्तकालय तथा प्रदर्शनी क्षेत्र रहनेछ। संरचनाको उचाइ करिब 22 फिट रहनेछ र यसको आधारमा 12 फिट कमल आकारको आधार निर्माण गरिनेछ। ब्लक बी अन्तर्गत द्रसक, चाङखाङ, आवासीय कक्षहरू, डबल तथा ट्रिपल बेड भएका कोठाहरू, लबी तथा सरसफाई सुविधा निर्माण गरिनेछ। यस भागको क्षेत्रफल करिब 1347 स्क्वायर मिटर्स रहनेछ। यसका अतिरिक्त परियोजनामा भूविकास, हरियाली व्यवस्थापन, वातावरण मैत्री पैदल मार्ग निर्माण तथा सौन्दर्यीकरण कार्यहरू समावेश गरिएको छ। यस अन्तर्गत गुम्बाको संरक्षण, परम्परागत कुदाई, लारिप्पा पेन्टिङ, विद्युतीकरण र प्रकाश व्यवस्था साथै आवश्यक सामग्री र सजावटको व्यवस्था गरिनेछ। सम्पूर्ण परियोजना चरणबद्ध रूपमा कार्यान्वयन गरिनेछ। यस परियोजनाबाट स्थानीय स्तरमा पर्यटन विस्तार, व्यावसायिक गतिविधि वृद्धि र रोजगारी सृजनामा सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब यसै सन्दर्भमा पर्यटन मन्त्री तथा यक्सम टासिडिङ क्षेत्रका प्रतिनिधिको भनाइ सुनौँ।
यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको सिल्नेन गुम्बा एउटा प्रसिद्ध अनि एउटा होली एउटा गुम्बा छ, सिल्नेन गुम्बा भनेर। टासिडिङदेखि अलमोस्ट 2-3 किलोमिटर निकै माथि पर्छ। र त्यसले गर्दाखेरि त्यो एउटा लोकेसन, भेरी ब्युटिफुल लोकेसन। त्यसमा चाहिँ कस्तो छ भने तपाईँको डाँडा छ एउटा, जहाँदेखि चाहिँ अब त्यो डाँडाबाट बसेर है, त्यो गुम्बाको आँगनबाट चाहिँ हेऱ्यो भने चाहिँ चारैपट्टि, मतलब तपाईँको त्यो सराउन्डिङ 360 डिग्री त्यो खालको एउटा भ्यू पोइन्ट जस्तो पनि छ। र त्यसले गर्दाखेरि त्यो त्यहाँ स्थापना भयो भने चाहिँ साह्रै राम्रो हुन्छ भन्ने। र यो एउटा गभर्मेन्टको एकदमै राम्रो डिसिजन। विशेष गरेर म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई म एकदमै उहाँलाई आन्तरिक हृदयबाट है, मेरो व्यक्तिगत तर्फबाट अनि मेरो जति पनि क्षेत्रवासीको तर्फबाट यहाँलाई एकदमै है मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। धेरै साल अगाडिदेखि नै है, निकै अगाडिको सरकारमा पनि कोसिस गरेको थियो र हुन सकेको थिएन। र यसपालि चाहिँ अब यो एकदमै तारादेवी है, तारादेवी भन्ने बित्तिकै एकदमै हाम्रो बुद्धिज्ममा भन्यो भने चाहिँ डोल्मा भन्छ, डोल्मा न्येसु चाक्ची भन्छ या 21 तारास है। र एकदमै पावरफुल, एकदमै कम्प्यासन गडेस हो है। उहाँ चाहिँ कस्तो हो भने चाहिँ अब एउटा यति डरलाग्दो विस फुलफिलिङ गडेस हो। र विस फुलफिलिङमा पनि तपाईँको एकदमै उहाँलाई एकदमै मनमा राखेर उहाँलाई एकदमै दिन डेली प्रेयर गर्यो भने इन्स्ट्यान्ट है त्यसको मतलब फल प्राप्ति हुन्छ है, त्यसरी ब्लेसिङ्स पाउँछ भन्ने एउटा ठुलो बिलिफ छ। र त्यसले गर्दाखेरि अब यस्तो खालको मूर्ति है स्थापना भयो भने चाहिँ के लाग्छ भने मलाई not only अब युक्सम टासिदिङ कन्स्टिट्युएन्सी है, एकदमै होल सिक्किमलाई नै है एउटा शान्ति है, एउटा कुनै प्रकारको त्यसरी आँच नआउने है, जहिले तहिले समृद्धि भएर जाने त्यो खालको एउटा शक्ति गडेसमा छ है। त्यसले गर्दा तारादेवीमा। र त्यसले गर्दाखेरि अब यो सिक्किम सरकारले एउटा बहुत सोचेर बुझेर है उहाँले एउटा डिसिसन लियो है, लिएर है विशेष गरेर अब सम्माननीय मुख्यमन्त्री महोदय आफै लागि परेर साँच्चै नै हो है, युक्सम टासिदिङ कन्स्टिट्युएन्सी धेरै सालदेखि एकदम डिप्राइभ भएर बसेको एउटा कन्स्टिट्युएन्सी हो। र त्यसले गर्दाखेरि हामीले यहाँ टुरिज्मको लागि त्यसै पनि अब एउटा होली जग्गा र टुरिज्मको लागि केही न केही त्यसो हामीले एउटा इन्फ्रास्ट्रक्चरहरू क्रिएट गऱ्यौँ भने अझै है यो टुरिज्ममा त्यो क्षेत्र, त्यो स्पेसली त्यो क्षेत्रको टुरिज्ममा भ्याल्यु एडिसन भएर जान्छ भन्ने उहाँको एउटा महान सोच है। र त्यसले गर्दाखेरि एउटा हाम्रो पब्लिकको डिमान्ड पनि थियो। र त्यसले गर्दाखेरि अब त्यो मलाई लाग्छ यति साह्रो ब्युटिफुल लोकेसनमा त्यो मूर्ति स्थापना भए पनि त्यो मेन ग्रिन तारा बिचमा हुन्छ है, र त्यसको छेउछेउमा चाहिँ 10-10 वटा, यतापट्टि 10 वटा, यतापट्टि 10 वटा, 20 तारास, डिफ्रेन्ट 20 तारासहरू मेनिफेस्टेसनमा हुन्छ। उहाँहरूको यसरी मूर्ति स्थापना हुन्छ। र त्यसले गर्यो भने चाहिँ अब त्यसै पनि एउटा युक्सम टासिदिङ एउटा होली प्लेस है, देवी देउरालीले बास गरेको जग्गा, जहाँ चाहिँ फेरि हाम्रो मेजेस्टिक माउन्ट कञ्चनजङ्घा, हाम्रो जुन गार्जियन डेटी खाछेन्जोङ्गा भन्छ, त्यो पनि हाम्रै क्षेत्रमा है। र त्यसको मुनि जोङ्री गोचाला ट्र्याक जुन चाहिँ वर्ल्ड फेमस ट्र्याक छ, त्यसै पनि अब युनेस्को वर्ल्डले पनि हेरिटेज साइट भनेर यसरी डिक्लेयर गरेको छ है। र त्यसो गर्दै गर्दै आएपछि युक्सम फर्स्ट क्यापिटल भयो है। फर्स्ट क्यापिटल भनेपछि त्यहाँ थुप्रै हिस्टोरिकल इम्पोर्टेन्स मतलब टुरिज्म साइट्सहरू छ। र त्यो मात्र नभएर अलिकति माथि आएपछि one of the oldest है र फर्स्ट ओल्डेस्ट एउटा मोनास्ट्री, डुब्डी मोनास्ट्री पनि छ। त्यो सँगसँगै आएपछि यतापट्टि तपाईँको हुङ्री मोनास्ट्री है, त्यति नै एकदमै होली। र त्यसले गर्दाखेरि आएपछि यतापट्टि तपाईँको सिनेन गुम्बा, जहाँ चाहिँ यो अब तारादेवी मूर्ति स्थापना हुन्छ। र त्यहाँदेखि मुनि आएपछि टासिदिङ गुम्बा है, टासिदिङ भनेपछि त्यसै पनि एउटा धार्मिक एकदमै बहुत बुद्धगया जस्तो अब एउटा सिक्किमको चाहिँ टासिदिङ मानिन्छ, जहाँ चाहिँ त्यहाँ एउटा होली भुम्चुको मतलब ले बास गरेको एउटा जग्गा, जहाँ चाहिँ अब एभ्री फागुनको पूर्णिमा है तपाईँको यो जुन होली वाटर वितरण भइबस्छ, यो एउटा सत्यजुगको है पानी भनेर त्यसरी हामीले जहिले तहिले त्यहाँ फेस्टिभल हुने गर्छ। त्यसै गरेर यता आएपछि सिधै पेमेयाङ्सी भएर साङ्गाछोलिङ मोनास्ट्री है, एकदमै प्रिमियर मोनास्ट्रीहरू यहाँहरू। त्यसै गरेर फेरि भित्र पसेपछि तपाईँको मेलीको एकदमै त्यत्तिकै होली मोनास्ट्री छ। र त्यसै गरी खेचोपेरी मोनास्ट्री, खेचोपेरी एउटा गुम्बाको छेउमा एउटा ठुलो एउटा बाहुदा जस्तो एउटा स्तूपा छ है, जो चाहिँ नेपालको बाहुदाको स्तूपा चाहिँ एकदमै होली मानिन्छ। र त्यसको तपाईँको अब त्यहाँ गएर मतलब दर्शन गर्नु सकेन भए पनि त्यहाँ त्यो खेचोपेरीको त्यो जुन चाहिँ स्ट्याचुमा गएर तपाईँले दर्शन गर्यो भने एउटै खालको एउटा तपाईँले ब्लेसिङ्स पाउँछ भन्ने छ। र त्यहाँदेखि मुनिपट्टि गएपछि खेचोपेरी एकदमै पवित्र पोखरी है, त्यसै पनि उहिलेदेखि नै एकदमै उहिले बाजे बराजुको पालादेखि नै एकदमै होली लेक त्यसरी त्यहाँ स्थापना भइरहेछ। र त्यसले गर्दाखेरि एउटा युक्सम टासिदिङ कन्स्टिट्युएन्सी है, यो यति साह्रो बेसी होली छ, plus to places of tourist interest है, साइट सिइङ पोइन्ट्सहरू भयो, ब्युटिफुल वाटरफल्सहरू भयो है। र त्यसले गर्दाखेरि अहिले चाहिँ के भएको छ भने सिक्किम सरकारले पुरा है टुरिज्म विभागद्वारा होमस्टेहरू पनि वितरण गरेर एकदमै राम्रो राम्रो जग्गामा त्यसरी होमस्टेहरू पनि इस्टाब्लिस हुँदैछ र पुरानो होमस्टेहरू पनि छ है, प्लस कतिवटा होटेलहरू। र त्यसले गर्दाखेरि अलिकति अब कतिवटा अब अगाडि त्यसरी नै डिप्राइभ भएर बसेकोले गर्दाखेरि कतिवटा इन्फ्रास्ट्रक्चरहरू क्रिएट गर्न सकेको छैन। र अहिले सरकारले एकदमै बहुत ध्यान दिएर रोडहरू पनि ध्यान दिएर एकदमै सबै कार्पेटिङ भइसक्दैछ है, र कतिवटा हुनेवाला छ। र त्यसले गर्दाखेरि यो सबै कुराले गर्दा चाहिँ के हुन्छ भने त्यो क्षेत्रमा मेन है हामीले गरिखाने यो क्षेत्र भनेको नै टुरिज्म हो। र त्यसले गर्दाखेरि यो सबै कुराले गर्दाखेरि बहुतै फाइदा पुर्याउँछ जस्तो लाग्यो। अब जब मूर्ति स्थापना भइसकेपछि त्यसै पनि अब त्यो तारादेवीको यो कुरा जति पनि जतिजना अब भक्तजनहरू, श्रद्धालुहरू हुन्छ, यहाँहरूले कुरा बुझेपछि त्यसै पनि दर्शन गर्न आउने है। त्यसो गरेपछि छेउछेउको जस्तै अब आरिथाङ चोङराङ ग्राम पञ्चायत, लाबिङ गेरेथाङ भयो, गाङ्ग्याबहरू भयो, एकदमै रिमोट यो जिपियुजहरू छ यहाँको। अब कतिवटा अब जति पनि हाम्रो जनसाधारणले है, तपाईँको त्यहाँ ट्याक्सी चल्ने है, र टासिदिङदेखि उँभो गएपछि ट्याक्सी चल्ने, त्यहाँको सागसब्जी बिक्री हुने है, डेरी प्रडक्ट्सहरू बिक्री हुने है। त्यसले गर्दाखेरि कहीँ न कहीँ है, अब जब यो यस्तो खालको एउटा प्रोजेक्ट आएपछि एकदमै है जनसाधारणले फाइदा उठाउन सक्छ भन्ने हाम्रो एकदमै विश्वासले गर्दाखेरि त्यो राखेको छौँ। यसले कतिको अब बुद्धिस्ट सर्किटमा यसले कति कहाँ यसले इन्कर्पोरेट गर्न सक्छ, इन्कर्पोरेट पक्का कुरा गर्नुभयो है। बुद्धिस्ट सर्किट अघि मैले जति पनि तपाईँलाई है जानकारी दिएको थिएँ, यसमा के छ भने यो मात्र नभएर हाम्रोमा त्यस्तो अझै होली जग्गा है, जस्तै अब यो लाब्दाङदेखि माथि तपाईँको 5-6 घन्टा जस्तो ट्र्याक गरेपछि त्यहाँ गुरु रिम्पोछे, गुरु पद्मसम्भवको एउटा त्यहाँ गुफा, होली गुफा छ है, लारिङ यिङफुक भन्छ। र उतापट्टि अब वेस्टपट्टि डाइरेक्सनमा तपाईँको यो याङथाङ कन्स्टिट्युएन्सीमा पर्छ है, नुब्दिछेनफुक भन्छ, त्यो पनि एकदमै होली एउटा गुरु पद्मसम्भवको गुफा छ। र गर्दाखेरि त्यो सर्कलमा यति बेसी मतलब बुद्धिस्टसँगै जोडिएको कतिवटा होली प्लेसेसहरू छ। गर्दाखेरि अब यो तारादेवी पनि है मूर्ति स्थापना भइसकेपछि त्यो एकदमै त्यो मतलब बुद्धिस्ट जुन चाहिँ सर्कल छ है, त्यो एकदम यति साह्रो कम्प्लिट हुन्छ र यति साह्रो होली, यति साह्रो पावरफुल हुन्छ। र त्यसले गर्दाखेरि यसले बहुतै हाम्रो जति पनि साउथ इस्ट एसियापट्टिको जति पनि हाम्रा बुद्धिस्ट फलोवर्सहरू भयो है, र अरू अरू अन्य जग्गाबाट पनि बहुतै यसरी टुरिस्टहरू आउने हामीले त्यसरी विश्वास राखेको छौँ। र जुन तपाईँले सोच्नुभयो यो प्रोजेक्ट कहिले स्याङ्सन हुन्छ, के हुन्छ भने, यो प्रोजेक्ट अलरेडी है सिक्किम सरकारले अनुमोदन गरेर एकदम यसको सब सकेर है, यसको टेन्डरिङ प्रोसेस पनि सकेर वर्क अर्डर पनि अब इस्यु भइसकेको छ। र अब यो भेरी सर्टली है हामीले यसलाई एकदमै शिलान्यास गरिवरिकन थाल्ने र लगभग हामीले 1.5-2 सालभित्रै हामीले यो कम्प्लिट गर्ने हामीले त्यसरी सोचेको छौँ।
मन्त्रीको भनाइपछि फेरि विवरणतर्फ फर्कौँ। स्थानीय बासिन्दाहरूले यस परियोजनालाई सकारात्मक रूपमा लिएका छन् र यसबाट क्षेत्रको आर्थिक गतिविधि विस्तार हुने अपेक्षा व्यक्त गरेका छन्। यसैबीच सूत्रहरूको अनुसार यस परियोजनाको फाउन्डेसन लेइङ सेरेमनी सम्भवतः प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा भर्चुअली गरिन सक्ने अनुमान गरिएको छ। यद्यपि आधिकारिक पुष्टि भने आउन बाँकी छ। अन्त्यमा यस विषयमा सिन्लोन गुम्बाका प्रमुखको प्रतिक्रिया सुनौँ।
རྗེ་བཙུན་འཕགས་མ་སྒྲོལ་མ་ཁྱེད་མཁྱེན་ནོ། འཇིགས་དང་སྡུག་བསྔལ་ཀུན་ལས་བསྐྱབ་ཏུ་གསོལ། རྗེ་བཙུན་འཕགས་མ་སྒྲོལ་མ་ཁྱེད་མཁྱེན་ནོ། འཇིགས་དང་སྡུག་བསྔལ་ཀུན་ལས་བསྐྱབ་ཏུ་གསོལ། རྗེ་བཙུན་འཕགས་མ་སྒྲོལ་མ་ཁྱེད་མཁྱེན་ནོ། འཇིགས་དང་སྡུག་བསྔལ་ཀུན་ལས་བསྐྱབ་ཏུ་གསོལ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ་ཏུ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཏཱ་རེ་ཏུཏྟཱ་རེ། མ་མ་ཨ་ཡུ་གྱཱན་པུ་ཏིང་ཀུ་རུ་ཡེ་སྭཱ་ཧཱ། རྒྱལ་ཡུམ་སྒྲོལ་མ་ཁྱེད་སྐུ་ཅི་འདྲ་དང་། འཁོར་དང་སྐུ་ཚེ་ཚད་དང་ཞིང་ཁམས་སོགས། ཁྱོད་ཀྱི་མཚན་མཆོག་བཟང་པོ་ཅི་འདྲ་བ། དེ་འདྲ་ཁོ་ནར་བདག་སོགས་འགྱུར་བར་ཤོག། བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते। म वेस्ट सिक्किम सिन्लोन ङादा रिन्चिनलिङ गुम्बाको प्रमुख भन्दा पनि अब यताउता हेरचाह गर्ने अब अहिले म गर्दैछु। अन्त आज हाम्रो सिन्लोन ङादा रिन्चिनलिङ गुम्बामा सानो कुरा राख्नु पर्यो। अब राम्रो कुरा त मैले बोल्नु पनि जान्दैन, यसमा गल्ती भएकोमा सबैले माफ गरिदिनुहोस् होला। अनि अब विशेष त कुरा के हो भने हाम्रो सिन्लोन ङादा रिन्चिनलिङ गुम्बा सिन्लोन भनेको चाहिँ हाम्रो टासिदिङको नर्थपट्टि पर्छ, हुन चाहिँ वेस्ट नै हो। ठ्याक्कै टासिदिङ चाहिँ मेन बिचमा पर्यो, त्यसको नर्थपट्टि चाहिँ सिन्लोन ङादा रिन्चिनलिङ गुम्बा एउटा पुरानो गुम्बा छ। अब यो कति सालभन्दा जुन चाहिँ हाम्रो सिक्किममा जुन चाहिँ राजा स्थापित हुनेभन्दा अगाडिको जस्तो लाग्यो। अन्त नल्जोर छेजी भनेर ग्यावा ल्हाचुन छेम्पो, ङादा सेम्बा छेम्पो, काथो कुन्तु जाम्पो, त्यहाँदेखि छुग्याल फिन्चो नामग्याल भनेर चारजना उहाँहरू उयो थियो। अन्त उहाँहरूको चारजना बिचमा अन्त ङादा सेम्बा छेम्पो फिन्चो रिजिनको अन्त उहाँले स्थापित गरेको गुम्बा रहेछ। त्यसकारण टासिदिङ र यो सिन्लोन गुम्बा चाहिँ झन्डै सालको कुरा गर्नुभयो भने बराबर नै रहेछ। त्यसको अब कति हो भने त्यो त त्यति अहिले मैले तोक्नु जान्दैन। अब टासिदिङ गुम्बा जति पुरानो त्यही बराबरको सिन्देन गुम्बा पनि रहेछ ल। अनि त्यहाँदेखि पछि पछि सिन्देन ङादा गुम्बा चाहिँ त्यो उहाँहरूको ङादा सेम्पा छिम्पुको सन्तानले नि उयो गर्दै आएर अन्त अहिले पनि उहाँको हाम्रो भन्नु चाहिँ बुद्धिज्म रिलिजन हुँदा पनि अब ङादा सेम्पा छिम्पु आफ्नै एउटा व्यक्तिगत रिलिजन, अन्त त्यही गरेर हामी त्यही पक्रिरहेको छु। यो जग्गामा एउटा डेभलप बनाउँ, संसार सबै शान्ति हुनुको लागि अन्त जे जस्तै अब पूजाहरू गरिन्छ, त्यस्तै त्यस्तै अब कसै कसैमा गुम्बा बनाउँछ, कसै ठाउँमा त्यस्तै पूजाहरू गरेर छेर्तेन स्थापितहरू त्यस्तो बनाउँछ। अन्त हामीले चाहिँ के इच्छा गरेर यो कुरा राख्यो। अन्त हामी सबै गाउँ गाउँ यो गाङ्ग्याप टासिदिङ, यो उपर चोङरङदेखि लिएर सबै गेरेथाङ, नेसा, सबै हाम्रो यो टासिदिङपट्टि कन्स्टिट्युन्सीको सबै मिलेर हामीले अन्त कुरा यो राख्यो कि अन्त तारा देवी एउटा मूर्ति बनाउँ भनेर पहिला कुरा भएको थियो। त्यसभित्र अन्त सबैले कुरा अन्त मलाई सोध्नुभयो, अन्त मैले भने सबै अब स्तूपा मूर्तिहरू त भइसकेको छ, शिवजीदेखि लिएर हाम्रो गुरु रिम्पोछे, चेनरेजिग, बुद्ध, अझै कति कति अब कति कति ठुलो सानो सबै भइसकेको छ। अन्त हाम्रो वेस्ट सिक्किम, त्यसमा मध्ये टासिदिङ त अब छुट्टै हो, त्यो त सिक्किमको मेन स्थान हो, त्यसमा हामीले कुरा के गर्नु परेन। र पनि अब यो टासिदिङदेखि अलिक दुर्गम क्षेत्रभित्र पर्दाखेरि सिन्देन गुम्बामा अन्त एउटा मूर्ति राखौँ भन्दाखेरि अन्त सबैले कुरा मिल्यो। मलाई सोद्धाखेरि मैले चाहिँ अब सबैले मान्ने बुद्धिस्ट धर्मावलम्बीहरू त सबैले मान्छ जस्तै। अन्त त्यहाँदेखि अब फरेनदेखि लिएर टकटुक भियतनामिजदेखि अब जति सबै नमान्ने कोही पनि छैन। तारा देवी मूर्ति एउटा स्थापित गरौँ, यो गऱ्यो भने चाहिँ अन्त हामी सबै सिक्किम त भयो भयो, संसारले नै राम्रो हुने अन्त जस्तो लाग्यो भनेर मैले त्यही कुरा राख्दाखेरि अन्त सबैले हुन्छ भनेर अन्त कुरा चलाउँदै चलाउँदै आयो। अन्त हाम्रो डिप्टी स्पिकर साङ्गे सरको बेलामा हामी कुरा राख्यो। उहाँले पनि यो कुरा एकदम कडा कडा गरेर उहाँको पालामा त्यस्तै भयो। त्यहाँदेखि अब फेरि अब एमएलए मिनिस्टर चेन्ज भयो। अन्त फेरि अहिले हाम्रो डिटी सर आउनुभयो। त उहाँले यसमा पुरा ध्यान दिएर त्यो माथि अब यो हुनु त यो जस्तै जग्गा चाहिँ सिन्देन गुम्बा भन्ने जग्गा चाहिँ एकदम हिल भयो, त्यहाँदेखि एकदम पिसफुल जग्गा छ। यसमा चाहिँ जहाँ हेर्दा पनि सबै ठाउँ देख्छ। यता उँधो टासिदिङ, त्यहाँदेखि राबाङ, यता हिमालदेखि लिएर देछेनपुग, त्यहाँदेखि यता पौहरी भन्ने सबै ठाउँ देख्ने जग्गा ब्युटी छ। त्यसमा अन्त सरले पनि भन्नुभयो, अब एकदम म पुरा यसमा ध्यान दिएर काम गर्नुहुन्छ भनेर। अहिलेसम्म उहाँले अब झन्डै झन्डै एकदम कम्प्लिट भयो जस्तो। अन्त सिएम सर गाङ्ग्यापमा आउँदाखेरि हामी सबै त्यहाँ बाटोमा रुँगेर उहाँले हामीले बिन्ती चढायो। अन्त सिएम सरले पनि एकदम हुन्छ, यो जग्गा एकदम बनाउनु पर्ने हो भनेर उहाँले एकदम मुखारबिन्दुबाट त्यसरी भन्नुभयो। अन्त हामी गाङ्ग्याप भयो, चोङरङ, टासिदिङ, गेरेथाङ समस्त यो दुर्गम क्षेत्र सबैको तर्फबाट सिएम सरलाई, टिटी सर, अन्त सबै अन्त अफसरहरूले हामी धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना, यस्तै कामहरू अझै होस् भन्ने इच्छा गर्छु। र अन्त तारा देवी भनेको चाहिँ अब कुरा गर्नु पर्दाखेरि अब यो चाहिँ देवीको रूपमा बुद्ध भगवानको अवतार हो कि त। बुद्ध भगवान 1000वटा बुद्ध भगवान संसारमा आउनु भएछ। त्यो भित्रमा अन्त सबैले त अब आफ्नो संसार र जनजातिको लागि दुःख सबैको लागि उहाँहरूले काम गर्नुभयो। र पनि अब त्यो भित्रमा पनि अन्त अझै पनि अब कहिले सक्दैन, संसार भनेको सक्ने चिज त होइन। हामी जन्मदिन बिहान बेलुका भएको जस्तो भोलि पर्सि भन्दै दुःख चाहिँ नसक्ने हुँदाखेरि अन्त सबैको म एकजनाले काम गर्छु म भनेर तारा देवी चाहिँ अन्त उहाँहरूको उसबाट जन्मेको भन्छ। अब इच्छा शक्तिबाट उयो भएको, उत्पादन भएको। अन्त तारा भनेको चाहिँ संसारको दुःख पीडाबाट तर्नेले तारा भन्छ। हामी नेपालीमा तर भन्छ नि, तर यो चाहिँ संस्कृत भाषा हो, तारा भन्छ। अन्त तारामा पनि धेरै थरी छ, आठवटा तारा, अन्त 16वटा तारा, त्यहाँदेखि 21, त्यहाँदेखि 100, त्यहाँदेखि गन्दै गन्दै शक्ति। अन्त उहाँको अब रूप त हामीले गनेर गन्न सक्ने होइन। सबै महाकालीदेखि लिएर दुर्गादेखि टक्क उहाँको रूप 16 नै हो। तर त्यो भित्रमा हामीले चाहिँ यो जुन चाहिँ सिन्देन ngadan रिन्चेनलिङ गुम्बामा स्थापित गर्ने तारा चाहिँ ग्रिन तारा भन्छ, तारा, ग्रिन तारा। जेत्सुन डोल्मा, हाम्रो टिबेटन शब्दबाट जेत्सुन डोल्मा भन्दो रहेछ। जेत्सुन डोल्मा ल्जाङ्गु भनेर। अन्त जेत्सुन डोल्मा तारामा पनि धेरै कलर हुन्छ। त्यो चाहिँ आफ्नो मनको इच्छा जो जो, त्यस कारण त्यो चाहिँ स्थापित गरौँ भनेर अन्त त्यो कुरा चाहिँ अहिले त्यो हुने भयो। यो तारा देवी चाहिँ यता सिन्देन गुम्बामा भइदियो भने अब एकतिर त संसारले नै राम्रो हुने, त्यो भित्रमा पनि सिक्किमलाई शान्ति हुने इच्छा त्यही हो। हाम्रो बुद्धिस्टको उसबाट चाहिँ अब सबैले इच्छा एउटा हुन्छ। त्यहाँदेखि सँगैसँगै अब इकोनोमीको डेभलप पनि त्यही भएर हुने हुन्छ नै हो, किन हुँदैन? किनभने टुरिस्ट सबै आउँछ, किनभने बुद्धिस्ट अवलम्बीहरू आइपुग्नुहुन्छ। जस्तै यो तारा देवी त अब धर्म, अब हामी हिन्दू र बुद्धिस्ट नछुटाउँ कि, जस्तै धर्म गर्ने सबैले देवी भन्ने स्वरूप सबैले मान्छ। त्यस कारणले अन्त हामी बासिन्दा बस्ने हो, चोङराङ भयो, टासिदिङ भयो, गेरेथाङ, योक्सम, यता सबै घोङ्रीदेखि लिएर यता दुर्गम क्षेत्र यस्तो एउटा छ भने सबै अन्त मान्छे चिन्छ, त्यहाँदेखि के के हुन्छ, त्यो इच्छा त्यही हो। अन्त टुरिज्मबाट पनि डेभलप हुन्छ कि भन्ने अन्त त्यही ठुलो इच्छा त्यही हो भन्नु त अब। अन्त त्यहाँदेखि त्यही सँगैसँगै अब कहिले स्थापित हुन्छ, त्यो चाहिँ अब सबै हाम्रो सरकारको उसमै छ। अन्त हामी त अब पुरै अहिले हाम्रो एरिया एमएलए सरले पनि भन्नुभयो, अब हामीले पुरै कन्फर्म नै हो। अब उहाँले भन्नु, सिएम सरले पनि एकदम त्यस्तो भन्नुभएको छ। अन्त हामी सिएम सरले त अब धेरै धेरै धन्यवाद चढाउनु त अब के भन्नु, चढाइरहेको छ। हामी बिलिभ गर्छौँ, उहाँले त्यो गरिदिन्छ भन्ने हामी विश्वास पनि छ। अब गरिरहनु भएको छ। उहाँ आफै पनि एकदम यस्तो धर्मपट्टि एकदम धर्मात्मा हुनुहुन्छ। त्यस कारणले अब यो अब डेभलपमेन्टसँग अन्त फेरि यो हाम्रो धर्मको उस्तोहरू पनि कनेक्ट हुँदाखेरि अन्त एकदम धेरै धेरै धन्यवाद। अन्त तारा देवी अब संसार तारा देवी भनेको चाहिँ अब मन्त्र जपेर तारा देवीबाट थ्रुबाट चाहिँ धेरै दुःख कष्ट सबै काट्छ भनेर अब विश्वास पनि छ, काट्दैछ। अब सबैभन्दा इम्पोर्टेन्ट विश्वास हो।